KDC Online TV, please subscribe now. दर्शकबिन धेरै धेरै स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। क्यामेरा पर्सनमा सन्तोष पौडेलका साथ म सञ्जीव राई उपस्थित भइसकेको छु। दर्शकबिन, यहाँहरूले यतिखेर देखिराख्नु भएको छ पछाडि नेपाल विद्युत प्राधिकरण विगत 2.5 दिन अगाडिदेखि विद्युत अवरुद्ध, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु तीनवटा जिल्लामा विद्युत अवरुद्ध छ। खास के कारणले विद्युत अवरुद्ध भयो, यही विषयलाई लिएर हामी यस कार्यालयमा कारण बुझ्नको निमित्त र खास गरी यहाँका हाकिमसँग के कारणले विद्युत अवरुद्ध भयो भन्ने विषयमा कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। आउनुहोस्, यस विद्युत कार्यालयका हाकिमसँग कारण बुझौँ। दर्शकबिन, यतिखेर फ्रेममा देखिराख्नु भएको छ, हामीसँग आजको अतिथिमा हुनुहुन्छ राम दिनेश राई यादव। विशेष गरी खोटाङको विद्युतसँग सम्बद्ध रहेर यतिखेर खोटाङ, सोलु र ओखलढुङ्गा तीनवटा जिल्लामा विगत दुई अढाई दिन भयो विद्युत अवरुद्ध छ। खास के भएको, यहाँहरूको कौतूहलता र यहाँहरूको जिज्ञासा अनुरूप म यहाँ आएको छु। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत छ सर।
नमस्कार, एकदम धन्यवाद।
विशेष गरी विद्युत अहिले के कारणले चाहिँ अवरुद्ध भयो? खोटाङ, ओखलढुङ्गा, सोलुमा अवरुद्ध छ, विद्युत कार्यालयलाई दोष लगाइराखिया छ, भएको के हो बताइदिनुहोस् न सर।
सर, हाम्रो यो जलजलेदेखि तपाईँको भुइपा सब स्टेसनसम्म 69 किलोमिटर हाम्रो 33 केबी लाइन छ।
हजुर।
त्यो लाइन पहाडै पहाड, जङ्गलै जङ्गल आएको छ। अब त्यो 69 किलोमिटर लाइनमा तपाईँको करिब करिब 1 किलोमिटरमा 15वटा पोल हुन्छ।
हजुर।
त्यो हिसाबले करिब करिब 1050 जति पोल पर्छ।
हजुर।
अब एउटा पोलमा तपाईँको 3टा हाम्रो 33 केबी पिन इन्सुलेटर हुन्छ।
हजुर।
त्यो पिन इन्सुलेटरमा एउटा पिन इन्सुलेटर पनि फुट्यो, त्यो पङ्क्चर भयो, हाम्रो टेक्निकल भाषामा त्यसलाई पङ्क्चर भन्छौँ, फ्ल्यास ओभर भन्छौँ।
हजुर।
केही गरी बिग्रियो भने तपाईँको लाइन चाहिँ 69 किलोमिटर लाइन कहीँ पनि लाग्दैन जबसम्म त्यो पिन इन्सुलेटर निकाल्दैन। अब हामीले कुन पिन कुन पोलमा छ भने पत्ता लगाउनै गाह्रो हुन्छ, पोल टु पोल हिँड्नुपर्छ होइन। तर त्यस कारणले हामी आधी बाटोमा चाहिँ लाइन काट्छौँ, जम्प काट्छौँ, जम्पर रसुवामा काटे, त्यहाँ तपाईँको लाइन ट्राई गर्छौँ लाग्छ कि लाग्दैन। त्यसपछि हामीले त्यहाँसम्म लाग्यो भने त्योभन्दा अगाडि बढ्छौँ। जस्तै कि अस्ति हामीले तपाईँको 56को जङ्गलमा पहिलो काट्यौँ, त्यहाँसम्म लाइन टिक्यो। त्यसपछि फेरि हामीले साउनेमा काट्यौँ, साउनेसम्म लाइन लगायौँ, त्यहाँ टिक्यो। त्यसपछि छामलिङमा हामीले लाइन लियौँ, त्यहाँसम्म पनि टिक्यो। त्यसपछि जलकिनीमा लियौँ, त्यहाँसम्म टिक्यो। त्यसपछि साँझमा हामी पुरै लाइन लगायौँ, अनि लाइन चाहिँ टिक्यो। तर फेरि तपाईँ 7-9मा हामी लाइन चार्ज गऱ्यौँ र त्यसपछि तपाईँको 2:40मा फेरि लाइन ट्रिप भयो। यसको मतलब कहीँ न कहीँ त्यो हाम्रो तारसँग र पोलको डिस्टेन्स कम भएर या केही पिन या डिस्क कम भएर, डिस्कको मेग्रिङ कम भएर हो कि भनेर हामी लाग्यो। भोलिपल्ट पनि हामी त्यो मेग्रिङ सुरु गऱ्यौँ अनि साउनेदेखि त्यहाँ दियालेसम्म मेग्रिङ गऱ्यौँ। त्यहाँ तपाईँको मेग्रिङ भ्यालु 110, 110, 115सम्म थियो, मेग्रिङ भ्यालु पनि राम्रै हामीले पाएँ होइन। त्यसपछि तपाईँको दियालेदेखि जलजले पनि मेग्रिङ गऱ्यौँ, भन्ज्याङबाट पनि गऱ्यौँ, मेग्रिङ पनि राम्रो पाएँ होइन। अब लाइन किन यस्तो भएको हो भनेर फेरि हामी पोल टु पोल अब खोज्न लाग्यौँ। त्यति हुँदाहुँदै तपाईँको राति लाइन हामी लगाउँदाखेरि लाइन लागेन। आज बिहान हामीले अब करिब करिब त्यो काट्दा काट्दै 40 पोलको अन्तरालमा हामीले आइसकेका थियौँ बिहान। अनि बिहान दुईतिरबाट त्यो हाम्रो चाहिँ तपाईँको 15जना यहाँको मान्छेहरू र करिब करिब तपाईँको 12-15जना उदयपुरबाट हामी लियौँ, 30जना स्टाफहरू आज हामी त्यहाँ थियौँ। अनि कुनै पोल टु पोल हिँड्ने भनेर। अनि तपाईँको त्यो डुडी खोला भन्ने छेउनिर एउटा चाहिँ पोलमा तपाईँको तार उछिनिएर, पिनबाट उछिनिएर अनि च्यानलको दूर नजिकै भएको छ।
हजुर।
अनि त्यो नजिकै भएर च्यानलमा पनि फायरिङ गरेको छ र तपाईँको त्यो तारमा पनि फायरिङ छ। अनि त्यसपछि त्यसलाई हामी सुधार गरेर अहिले लाइन लगाउँदाखेरि हाम्रो सब स्टेसनसम्म लाइन आयो। यसकारण तपाईँको लामो दूरी भएकोले हामीले चाहिँ यो टाइम लाग्छन् भनेकै बेलामा कुन ठाउँमा फल्ट हो भने भेटाउन गाह्रो हुन्छन्, त्यस कारण यो लाइन डिस्टर्ब हुन्छ। अहिले वर्षाको पनि समय छ, वर्षाले गर्दा पनि ठाउँ ठाउँमा चाहिँ रुखहरू पहिरोले आएर हाम्रो तारमाथि परिदिन्छन्, त्यसमा पनि लाइन डिस्टर्ब हुन्छन्। जस्तै कि हामीले यहीँ तपाईँको लोकल लाइनमा हामीले नेर्पा भन्ने ठाउँमा त्यस्तो बरको वर्षौँ पुराना बरको रुख चाहिँ तपाईँको पहिरोले बगाएर हाम्रो 3टा पोल ढालिदियो, त्यसलाई पनि हामी चार्ज गऱ्यौँ लोकल लाइनको कुरा। तर जिल्ला प्रशासन कार्यालय नजिकमै ती पहिरोले 3टा रुख ढालिदियो, त्यसले पनि हामी लाइन डिस्टर्ब हुन्छ। यस कारण अहिले बर्सातको समय भएकोले ठाउँ ठाउँमा बर्सातले गर्दा रुखहरू पनि।
आउँछन्, पहिरोहरू पनि आउँछन् र हाम्रो डिस्प्लिनको प्रब्लम पनि यो बेलामा आउँछन्। त्यसले गर्दा लाइन डिस्टर्ब हुन्छन्।
हजुर, जस्तो यो लाइन डिस्टर्बको कुरा आइरहेको छ होइन, बाढी पहिरो एउटा वर्षायामको बेला पनि हो।
हजुर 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 हजुर
अर्को प्राविधिक हिसाबले अब हाम्रो बुझाइमा के हो भने 11 केभी प्रसारण लाइन क्षमता तारमा चाहिँ तपाईँको यो 33 केभी प्रसारण लाइन छोडियो। ब्रस कटिङ भन्छ क्यारे तपाईँहरूको भाषा, ब्रुस कटिङ होइन, र पोल होचो देखिन्छ ठाउँ ठाउँमा चाहिँ अब अवरुद्ध हुने कुरा भइगयो, रुखहरू बिरुवाहरू नजिकमा छ, त्यही कुरालाई ब्रुस कटिङ भनिएको क्यारे।
बुस कटिङ, हजुर हजुर
यो अवस्थाको कारण हो कि यो चाहिँ खास के हो?
होइन होइन, तपाईँले पहिले पनि मैले भनिसकेँ कि हाम्रो यो 33 केबी लाइन चाहिँ पहिला 11 केबी जुन मान्छेहरूको भरम छ कि 11 को, त्यो 11 केबी लाइन होइन, हाम्रो 33 केबी लाइन नै हो, स्ट्यान्डर्ड अनुसार नै त्यो गएको हो।
हजुर, सुरुमै।
अहिले होइन बनेर त्यसमा 33 केबी नै गएको हो। र त्यसमा पनि तपाईँको यो बुस कटिङहरू हामी सालमा 2 चोटि 3 चोटि बुस कटिङ गर्छौँ, सब आउन दिँदैनौँ बुस कटिङहरू। त्यो बुस कटिङको पनि कारण भएको होइन। अघि म तपाईँले भनेको त्यो मेन कारण के छ भने अब त्यो चेन तार हुन्छन् र तारमा जुन एउटा हामी वाइन्डिङ गरेका हुन्छौँ त्यो फुत्किएर च्यानलको नजिक भएको हो, त्यसले गर्दा लाइन तपाईँको डिस्टर्ब भएको हो।
ए, जस्तो हामीले तराईहरूमा चाहिँ अब ठुल्ठुलो केबिए प्रसारणको लाइन हो यो भनेर खुल्ला आँखाले देख्दाखेरि त्यो ठुल्ठुलो टावर जस्तो टाइपको खम्बाहरू देखिन्छ। अनि हाम्रो खोटाङतिर आउने यता पहाडतिर आउने हेर्छौँ, त्यही गोलो पोलै प्रयोग गरेको कारणले एउटा मानसिक रूपमा प्रश्न नभएको कारण पनि यो उत्तर जन्मिएको हो होइन सर?
हजुर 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 होइन, अब तराईतिर हजुरको हेर्नुहुन्छ होइन, तर यहाँ पनि छन् तपाईँको 132 केबी लाइन, 400 लाइन चाहिँ तिनीहरू चाहिँ तपाईँको टावरमा जान्छन्। त्यसले अहिले तपाईँको सोलीदेखि उता त्यो पनि बनिरहेछन्, त्यो टावर हेरिरहेछन्। तर यो 33 केबीको लाइन भएकोले जहाँ पनि तराईमा पनि यो त्यो एसटी ट्युबलाइट पोलमा गइरहेछ।
जस्तो विद्युत अफिसमा फोन गरिन्छ, उपभोक्ताहरूले फोन गर्छ, फोन गर्दाखेरि एक फोन उठाइँदैन, यदि उठाइयो भने पनि सिस्टम गयो भन्ने छ।
हजुर हजुर हजुर।
यो सिस्टम गयो भनेको चाहिँ के हो सर?
सिस्टम गयो भनेको चाहिँ के हुन्छ भने जस्तै तपाईँ बुइपा सब स्टेसनदेखि हाम्रो लाइन यहाँ बिग्रिएको छ भने हामी त्यसलाई लोकल यहाँ गर्छौँ र त्यसकै पनि कहिले बिग्रिन्छ।
हजुर
र कहिलेकाहीँ के हुन्छ भने तपाईँको जलजलेभन्दा माथि लाहानसम्म पनि कटेको हुन्छ, तपाईँको काठमाडौँसम्म कटेको हुन्छ। कहिले हावाहरू आउँदाखेरि त्यहाँ पुरै सिस्टम माने भनेको भने ग्रिडबाट त्यो आउट भएको हुन्छ, त्यसलाई चाहिँ हामी सिस्टम गएको भन्छौँ।
हजुर, तरिका र प्रक्रिया भन्ने हुन्छ क्यारे नेपालीमा होइन?
हजुर, त्यस कारण त्यो जुन त्यहाँबाट जुन लाइन आएर त्यो आउट हुँदा हामी त्यसलाई सिस्टम गएको भन्छौँ।
हजुर हजुर। जस्तो अब विद्युत अफिससँग जोडिएको केही कुराहरू पनि छ, यतिखेर केही अगाडि पुरानो कुराहरू नल्याउँ होइन, विशेष गरी अहिले ताजा घटनाको रूपमा होइन, विद्युत कार्यालय पनि खोटाङको खार्मीमा चाहिँ मिटर बक्स अवैध रूपमा चाहिँ समिति गठन गरेर समितिले पैसा उठाएर स्थानीय उपभोक्ताहरूसँग वैधानिक रूपमा रकम असुलिएको घटना आइरहेको छ।
हजुर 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 हजुर।
त्यस केसमा विद्युत कार्यालय पनि जोडियो। यो केसमा चाहिँ विद्युत कार्यालय अछुतो छ सर?
हेर्नुहोस्, अब विद्युत कार्यालयको भन्नुहुन्छ भने हामी कहाँ कुनै पनि ग्राहक त्यो अब नियम प्रक्रियागत त्यो कागजहरू ल्याएर दर्ता गराएर त्यसलाई गर्छ भने हामीले त्यसलाई मिटर दिनुपर्छ। अनि हामी त्यही प्रक्रिया अन्तर्गत उहाँहरूले यहाँ मिटर ल्याएर दर्ता गरेर हामी विपन्न वर्गको होइन मिटर 55 रुपियाँ रसिद कटाएर उनीहरूलाई हामीले विपन्न वर्गको दिएको। अब त्यो दिँदाखेरि उपभोक्ता समितिले गएर के गर्यो, किन उठाएर ल्यायो, तिनीहरूको कुरा हो। तर हाम्रो यहाँ विधिवत रूपमा उनीहरूको दर्ता भएको छ, विधिवत रूपमा उनीहरूको कागज मिलिएछ, प्रक्रिया मिलिएछ, त्यो अनुसार हामीले 55 रुपियाँ रसिद बुझाएर 55 रुपियाँको रसिद कटाएर हामी मिटर दिएको छ।
कार्यालयले तोकेको नर्म्सभित्र आउँदाखेरि त जो कोही आउँदाखेरि पनि पायो नि त होइन?
पाउँछ, जो को आउँदा पनि पाउँछन्। तर के छ यहाँ प्रश्न भने हामीले अस्ति पनि सकभर तपाईँ व्यक्ति व्यक्ति आउनुहोस् भनेका थिए, तर त्यही व्यक्तिहरूबाट तर यो पहाडको ठाउँ हो, यो पहाडको ठाउँमा हामी अब खोटाङबाट आउँदाखेरि 1500 रुपियाँ भाडा लाग्छ, जाँदाखेरि 1500 रुपियाँ भाडा लाग्छ, यहाँ बस्दाखेरि 2000 हुन्छ।
हो, भौगोलिक कारणले।
त्यसो एउटा मिटर लिनलाई हामीले 5000 रुपियाँ खर्च गर्नुपर्छ। त्यसकारण सरले त्यो नगरिदिनु पर्यो, त्यो हामीले झन्झटिलो कुरा नगरिदिनु पर्यो। झन् मिटरमा सहुलियत छ, अफिसमा झन्झट हुँदैन भन्ने घर छ भने तपाईँले यो गर्दा ठिक हुँदैन भनेर त्यही मान्छेहरूले कम्प्लेन गर्दाखेरि हामी पनि ठिकै छ, एकजना आए पनि त्यो हामी त्यो दिएको हौँ। र अहिले अस्ति छिटो साहबसँग छलफल हुँदाखेरि त्यसलाई हामी अब वार्ड अध्यक्षको चाहिँ सिफारिस लिएर त्यसमा चाहिँ फलानु यति यतिजनाको मिटर फलानु व्यक्तिलाई दिनुहुन्न भनेर त्यहाँ पत्र आएपछि मात्रै अब हामी दिने त्यो प्रावधान राखेका छौँ।
जस्तो विद्युत कार्यालयले आफ्नो तर्फबाट धारणा बनाउँदा समिति गठन त अवैधानिक हो नि होइन सर?
हेर्नुहोस्, हाम्रो प्राधिकरणमा अहिले समिति गठन भने हामी छैन, समिति गठन गरेका छैन। तर उहाँहरूले अब आफ्नो निजी काम आफ्नो गाउँपालिकाबाट नगरपालिकाबाट निजी कामहरू गर्दा समितिहरू बनाउँछ, त्यो बेलुका। तर हाम्रो प्राधिकरणबाट समिति अहिले त्यो उपभोक्ता समिति केही पनि बनाएको छैन।
योसँग अछुतो छ विद्युत।
हजुर, यससँग पुरा होइन, क्लियर मैले भनिरहेको छु नि क्लियरली। हामी कहाँ जुन पनि अहिले तपाईँ हेर्नुहोस्, हामीले त्यो ग्राहक सेवामा पनि एकद्वार प्रणाली लागू गरेका छौँ, एउटा मान्छे बसाएका छौँ कि तपाईँहरूको आउने मान्छेहरूको जसलाई लेख्न पढ्न आउँदैन तिनीहरूको फरम भरेर आफै सबै टेबलमा घुमाएर अनि पैसा बुझाउने बेलामा तिनीहरूलाई दिन्छौँ।
काम र व्यावहारिक हिसाबले हेर्दाखेरि खार्मीमा यदि सामाजिक हिसाबले निस्वार्थ ढङ्गले गर्ने हो भने 5 जना आएर 5 जनाको पूर्ण कागज पत्रहरू मिलाएर लानु त राम्रो पक्ष पनि हो, किनभने अघि हजुरले पनि भन्नुभयो भौगोलिक आधारमा सबै मान्छे आइपुग्न नसक्ला, कागज परिपूर्ति गरेका छन्, तर त्यो नाममा चाहिँ त्यहाँ चाहिँ अलिकति समितिले गडबड गरेको देखियो, यसलाई भेरिफाई पनि भइसकेको छ होइन।
हजुर हजुर हजुर।
अब कार्यक्रमको हामी करिब अन्तिम चरणमा छौँ सर। विद्युत लगभग अब कहिलेदेखि खोटाङमा सुचारू हुन्छ?
विद्युत हाम्रो आज सब स्टेसन हामी चार्ज गरिसकेका छौँ, तर चाहिँ त्यही हो मेन्टेनेन्सकै क्रममा जसले सब स्टेसनमा त्यहाँको पनि उनीहरूले रिलेहरू चेन्ज गरिरहेका छन्, अरू पार्टहरू चेन्ज गरिरहेकोले अलिकति आधा घन्टा पौन घन्टामा तपाईँको लाइन आउँछ।
हजुर, यसलाई स्थायी ढङ्गले बनाउन चाहिँ मिल्दैन सर?
सर हाम्रो यो स्थायी ढङ्गले हो, तर चाहिँ यो अब भन्यो नि सर, अब यो तपाईँको 1050 जति पोल छन् अनि जङ्गलै जङ्गल छन्, पहाडै पहाड छन् सर। त्यो कुन बेला चाहिँ त्यो रुख खसिदिन्छन्, कुन बेला त्यो अब हामीले बुस कटिङ गर्ने भनेको चाहिँ तारको नजिक नजिकको अब 5 मिटर 10 मिटर त काट्ने होइन, अब त्यो पहिरो आउँदाखेरि त्यो 10 मिटरको रुख आएर यहीँ झरिदिन्छन् होइन।
कि अब चाहिँ तपाईँको होइन ठिकै छ, यतिको कर्मचारीलाई कमसेकम टिओ बस्छ भन्ने हुन्छ कि भन्ने
होइन, टिओ डिओ जुन तपाईँले भन्नुहुन्छ सर, हाम्रा कर्मचारी अहिले पनि राति त्यहीँ बस्यो साउनेमा, अहिले 11 बजे रातिसम्म पनि पोलमा त्यहाँ चढेर काम गरिरहेछन्, त्यो चढेर काम गरिरहेछन् तिनीहरू।
जागिर हो नि त सर।
अहिले कोरोनाको बेला छन्, अहिले त्यस्तो खतरा छन्, तै पनि हाम्रा कर्मचारीहरू ठाउँ ठाउँमा गएर सेवा दिइरहेका छन्, गरिरहेका छन्।
अब हरेक ठाउँमा रिस्क त भइहाल्छ, यो पेसा हो होइन, यसलाई अब अन्त नबढौँ।
हजुर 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 हजुर
विशेष गरी अब एउटा खालको जनताहरूमा चाहिँ के आइरहेको छ भने खोटाङको विद्युतको चाहिँ हाकिमले पनि कुलमान घिसिङको चाहिँ समय कार्य अवधि सकिँदै गर्दा हरेक मान्छेको बुझाइमा ब्लेमहरू हुनसक्छ होइन।
होइन
खोटाङको विद्युत प्राधिकरणको हाकिमलाई पनि कुलमान घिसिङलाई चाहिँ कसरी हुन्छ फेल बनाउने, त्यो भएर यो सर्कुलेसन चाहिँ पुगेछ भन्ने छ। तपाईँ के छ यसमा चाहिँ?
होइन सर, हाम्रो कुलमान सर धेरै अनुभवी र त्यो उनी हामीहरू सबै चाहिरहेको छौँ संस्थाको हितको लागि उहाँ रेगुलर हुनुपर्छ, आउनुपर्छ भन्ने कुरा त अहिले विद्युत गएकोमा हाम्रो डाइरेक्टर साहब र हाम्रो कुलमान सरलाई पनि यो विद्युत त्यहाँको अवरोध छ भन्ने कुरा थाहा छ र हाम्रो डाइरेक्टर साहब घन्टै घन्टै हाम्रो कन्ट्याक्टमा आउनुहुन्छ।
अब यो त भ्रम रहेछ होइन।
यो जनताको भरम हो।
जस्तो कतिपय मान्छेमा के छ भने अहिले सोलर विद्युत लोड सेडिङ घटिसकेपछि विद्युत पुरा सञ्चालन चाहिँ लोड सेडिङ घट्यो, घटिसकेपछि सोलर बिक्री भएन, इन्भर्टर बिक्री भएन, कुलमानलाई फेल बनाउनुको निमित्त अर्कोचोटि नियुक्ति नहुनको निमित्त होइन, राम्रो काम गर्ने मान्छे यो देशमा टिक्दैन, त्यो भएर तिनीहरूले चाहिँ अरबौँ खर्च गरेर चाहिँ अब यो गरे हो, अनि त्यही भएर खोटाङको चाहिँ हाकिमलाई पनि सर्कुलेसन आएछ भन्ने।
होइन, त्यस्तो छैन। हाम्रो उहाँ त हाम्रो भने नि म तपाईँलाई, मेरो प्रादेशिक डाइरेक्टर साहब श्रीराम पाण्डे सर पनि घन्टै घन्टै मेरो कन्ट्याक्टमा आउनुहुन्छ, घन्टै घन्टै लाइन कसरी हुनु। र यो कुरा लाइनको डाइरेक्टर साहब हाम्रो एमडी साहबलाई पनि थाहा छ कि यसो लाइन डिस्टर्ब भइरहेको छ, तर त्यो कुरा हामीले कसै टेक्निकल फल्ट हो, त्यो टेक्निकल फल्ट हामीले चाहिँ समाधान गर्नै पर्छ। तर त्यो गरेको त्यसमा अलिकति टाइम लाग्छ, नलाग्ने कुरा होइन क्या।
अब विद्युत कार्यालयको केही छुटपुट विषयहरू भएमा राखिदिनु होला।
सर जस विद्युत कार्यालयको अब छुटपुट विषय भने के भने हामीले चाहिँ अब अहिले यो यस्तो कोरोनाको टाइममा पनि हामीले यो जनताहरूमा सर्कुलर गरिरहेको छौँ, भनिरहेको छौँ, हाम्रो ई सेवा लागू छन्, तपाईँको ई सेवाबाट पैसा तिर्नुहोस्, तपाईँको अनलाइन बिलिङहरू हाम्रो सुरु छन्। अर्को कुरा कतै चाहिँ पोल या तार तपाईँको पोल ढलेको पाइएमा, रुख चाहिँ कतै ढले तारमा छोएमा होइन, त्यो तुरन्त खबर गर्नु भने सूचनामै पठाएको छु मैले, तुरन्त खबर, किनभने तुरन्त खबर गरिदिँदाखेरि हामी तुरन्त पुगेर त्यसलाई समाधान गर्न सक्छौँ।
ढलेको छुटेको होइन,
तर त्यही कुरा ढिलो भयो भने हामीले टाइम लाग्छ, अप्ठ्यारो हुन्छ।
भनेपछि यहाँले ई सेवा र अनलाइन बिल पेमेन्टको कुरा भन्नुभयो। एक खालको गाउँमा पहिले समस्या के थियो भने अब गाउँबाट विद्युतको बिल तिर्न आऊ धेरै समय लाग्ने, टाढा धेरै दूर छ नि त, किनभने गाउँ गाउँमा यसको ब्रान्चहरू अहिले होला नहोला त्यो कुरा मलाई थाहा भएन, तर यद्यपि 5 महिना 6 महिनामा एकमुष्ट तिर्न आउँछ भन्दाखेरि विद्युतमा फाइन लाग्ने होइन, त्यो समस्या थियो।
हजुर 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 अन्त भयो।
यसको अन्त्य भयो के?
हामी चारैतिर माने अहिले कम्प्युटराइज बिलिङ गऱ्यो, चारैतिर अनलाइन बिलिङ छ, सबै खुसी भयो, मोबाइलबाट पनि तिरिरहेको छ बेचाराले।
मोबाइलबाट पनि तिर्न मिल्यो, मिल्दैछ।
त्यस कारण यो धेरै तपाईँको यो भयो, तपाईँको यो सब स्टेसन तपाईँको 1.5 एमबीको थियो होइन, मैले आफ्नो यो त आउनको लागि 6.8 एमबीको भयो। ठाउँ ठाउँमा तपाईँले खोटाङमा हेर्नुहुन्छ, त्यहाँ यत्रो लामो दूरीमा हामीले घुम्ती काउन्टर गरिदिएँ, त्यहाँ पनि सुविधा भएको छ पब्लिकलाई होइन। अब हामीले यही हाम्रो भाडामा बसिरहेको थियो यो अफिस अहिले पनि भाडामा छन्। हामीले त्यहाँ तपाईँको जिल्ला प्रशासनको छेउमै त्यो राम्रो जग्गा किन्यो, त्यहाँ हाम्रो बिल्डिङ बनाउने काम पनि भइरहेछन् होइन। प्राधिकरण तपाईँको करिब करिब मलाई लाग्छ 70 भन्दा बढी ठाउँमा हामीले ट्रान्सफर्मर दिएर तपाईँ ग्रामीण विद्युतीकरण गरेर बिजुली ठाउँ ठाउँमा बलिरहेछन् होइन। प्राधिकरणमा त हुनसम्म धेरै काम गरेको भएछ के
भएको छ। यद्यपि काम गर्दाखेरि दोष त थोरै आउने भइगयो होइन, दोष र भन्दा
त्यो त अब होइन, त्यो त कसैले बुझेर नबुझेर त्यस्ता कुराहरू, तर जुन आएर मसँग छलफल गर्छ, मसँग बुझेर चाहिँ म त्यसलाई बुझाइरहेको छु, सम्झिरहेको, उहाँहरू सन्तुष्ट भएरै जानुभएको छ कि।
हस् सर, धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो खोटाङका विद्युत कार्यालयका प्रमुख व्यक्तित्व हुनुहुन्थ्यो। खोटाङमा खास गरी विद्युत किन अवरुद्ध भयो, खोटाङमा मात्र होइन, खोटाङ लगायत ओखलढुङ्गा सोलुखुम्बुमा 3वटा जिल्लामा विद्युत अवरुद्ध विगत 2.5 दिन भयो, 2 दिन आधा जस्तो भयो विद्युत अवरुद्ध छ। के कारणले विद्युत अवरुद्ध भएको रहेछ भन्ने प्रश्नको उत्तरहरू यहाँहरूले पाइसक्नु भएको छ। यस्तै यस्तै भिडियो हेर्नको निम्ति हामीलाई फलोअप गर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनुहोला, सुझाव सल्लाह दिनुहोला, किनभने यहाँहरूको सुझाव सल्लाह नै हामीलाई अघि बढ्नको निम्ति मार्गनिर्देशन बन्नेछ भन्ने भनाइका साथ आजको लागि क्यामेरा पर्सनमा सन्तोष पौडेलका साथ म सञ्जीव राई बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।